हाई गाइज, म चाहिँ यतिखेर पोखरामा लेक साइडमा आएको छु। यो हलनचौक भन्दो रहेछ। यहाँबाट चाहिँ पोखरा फेवाताल नजिकै पर्छ। पोखराको फेवाताल घुम्दैछौँ हामी। यहाँ के हुन्छ भन्दाखेरि म पहिले पनि एकपल्ट आएको, विदेशी नै विदेशी मात्र धेरै जस्तो देखिन्छ। ल संसारै भुले मैले माया लाएपछि। हाम्रो छोरी त घुम्दा घुम्दा काठमाडौँ आएर मोटा हो होप्प भएको। अहिले चाहिँ रियल शेरबहादुरको छोरी जस्तो देखिएर। ल उहाँ रहेछ, उताबाट हेरौँ न त्यहाँ रहेछ मत्स्य अनुसन्धान केन्द्र भनेर, सेवा उपकेन्द्र। वाह, ए अन्नपूर्ण केबल कार। ल फेवाताल प्याराग्लाइडिङ पोखरामा छैन होला, त्यो बुगिजम माथिबाट हान्छ नि। ए प्याराग्लाइडिङ अँ हुँदो रहेछ। मनपर्छ। फेवाताल कति रहेछ हेर्नु पर्यो है त। आऊ,
टाइम छैन क्या, भ्याउँदैन क्या।
यो हाम्रो पोखरा हो। बोटिङ गर्ने छोरी अब कति लिँदो रहेछ बुझौँ, अनि त्यस पछाडि बोटिङ गर्नुपर्छ ल। होइन त्यहीँ टिकट यहाँ त यसो हेर्नको लागि होला नि।
ल त्यहाँ
माछा रहेछ त।
देखिस् कति सानो सानो माछा छ।
पोखरा आफै पनि बोटिङ गर्न मिल्ने रहेछ। यो चाहिँ पोखरा है। यहाँबाट माछापुच्छ्रे हिमाल कता देखिन्थ्यो? कमलको फुल पनि रहेछ यता।
This is पोखरा. तिम्रो पो म छु र मेरो को छ र। ल बसौँ छोरी यहाँ।